महाकवि देवकोटाको दोस्रो मृत्यु। नमस्कार अनि स्वागत छ रियल स्टार नेपालमा। शीर्षक सुन्दा नै अचम्म लाग्दो यो खबर विस्तृततर्फ लागौं। केही वर्ष यता नेपालमा पुराना कवि तथा साहित्यकारको सम्मान र सम्झना दिगो बनाउन विभिन्न प्रयास हुँदै आएका छन्। कवि शिरोमणि लेखनाथ पौडेलको अर्घौं अर्चलेखित घर होस् या आदि कवि भानुभक्त आचार्यको चुन्दी रमघामा रहेको जन्मथलो होस्, जोगाउने, जगाउने र संरक्षण गर्ने प्रयास भएका छन्। हालै नाटककार बालकृष्ण समको घर संरक्षणको प्रसंग पनि चर्चामा आएको थियो। कतै जनस्तरबाट त कतै सरकारबाट भएका यस्तै पहलको सिलसिलामा नेपाल प्रज्ञा प्रतिष्ठानले 3 वर्ष पहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाको काठमाडौँको मैतीदेवीस्थित घर 2 करोड 50 लाख मूल्य तिरेर खरिद गरेको थियो। महाकविका स्मृतिलाई ताजा राख्ने र नयाँ पुस्तासम्म त्यसको महिमा स्थानान्तरण गर्ने यस्तो राम्रो र सकारात्मक सोचको सबैले प्रशंसा पनि गरेका थिए। यति बेला भने प्रज्ञा प्रतिष्ठानको काम विवादमा आएको छ। प्रतिष्ठानको सक्रियतामा महाकविको घर भत्काएर त्यस ठाउँमा संग्रहालय बनाउने तयारी गरिएको छ। त्यसको पहिलो कदमका रूपमा महाकविको पुरानो घर भत्काउन थालिएको छ। मुख्य समस्या पनि यहीँनिर देखिएको छ। दुनियाँभरि नै सम्पन्न मुलुक र नगरहरूले आफ्नो भाषाका प्रसिद्धि प्राप्त कवि, कलाकार या लेखकहरूको सम्मान स्वरूप उनीहरूको घर संरक्षण गर्ने, उनीहरूले प्रयोग गरेका सामान, सृजनाका पाण्डुलिपि आदि जतन साथ राख्ने र त्यसलाई एउटा साहित्य तथा कलाको तीर्थस्थल जस्तो बनाउने गर्छन्। यसलाई पर्यटनसँग जोडिने भएकाले यसको आर्थिक लाभ पनि छ। आफ्ना कवि, लेखक या साहित्यकारको नामसँग गर्व गर्छन् नगरवासीहरू। यो कलाको सम्मान मात्र होइन, आफ्नो भाषा र राष्ट्रियताको संरक्षण पनि हो, सम्वर्धन र प्रवर्धन पनि हो। 400 वर्ष अघिका विख्यात नाटककार सेक्सपियरको आवासको सुरक्षा त्यसैको उदाहरण हो, जहाँ पुग्न पाउँदा विश्वभरका लेखक, कलाकार र पाठक रमाउँछन्। यता महाकविका नाममा संग्रहालय बनाएर उनको कीर्ति लामो समय कायम राख्ने उद्देश्य राखेको प्रज्ञा प्रतिष्ठानले भने उनले आफ्नो सक्रिय लेखकीय जीवन बिताएको ऐतिहासिक घर नै भत्काइदिएको छ। प्रतिष्ठानको यस कदमले देवकोटाका सृजना र सम्झनाको मूल मर्मको हत्या गरेको छ। अबका दिनमा उनलाई सम्झेर आउनेले देवकोटालाई जीवन्त रूपमा भेट्न पाउने छैनन्। तिनले एउटा आडम्बर र एउटा कस्मेटिक्स पोतिएका देवकोटालाई भेट्नेछन्। उनको घरको बुइगल, उनको लेखन कोठामा पुग्ने भर्याङ, उनको कोठामा उज्यालो छिर्ने झ्याल अब सबै कृत्रिम हुनेछन्। एउटा पातलो दोलाई ओढेर चुरोट तान्दै लेखिबस्ने महाकविको असली अवस्थाको झल्को म्युजियमले दिन सक्ने छैन। अहिले विश्वभर रेट्रोफिटिङ प्रविधि प्रयोगमा छ। पुराना वास्तुकलालाई जस्ताको तस्तै कायम राखेर पनि टिकाउ बनाउन सकिने प्रविधि नेपालमै पनि प्रयोग भएको छ। सिंहदरबार नै त्यसको उदाहरण हो। यस्तो अवस्थामा प्रज्ञा प्रतिष्ठानले कुन सनकका भरमा यसरी घर भत्काउने निर्णय गर्यो होला त? कस्ता बौद्धिक सांस्कृतिक चेत भएका प्राज्ञहरूको प्रज्ञाले यस्तो उल्टो बाटो रोज्यो होला? हाकाहाकी यसरी पुरातात्विक, सांस्कृतिक र ऐतिहासिक महत्व सहितको कविकुञ्जको सर्वनाश गर्दा रोक्ने निकाय किन कोही नभएका होलान्? आउँदा दिनमा यी प्रश्नले हामीलाई लामो समयसम्म लखेटिरहनेछन्। यो खबर हामीले अन्नपूर्ण दैनिकलाई आधार मानी तयार गरिएका हौं।